केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा चाहिँ दशौँला जोडेर हाम्रो तपाईँको चाहिँ अध्यक्ष आर्गानिक राष्ट्र अध्यक्ष हर्क साम्पाङ आइपुगेको छ, आउनु सक्छ के? हामी जाने, हामी समर्थन गर्ने होइन। ल यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, भोलिको दिनमा तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी लगायत पार्टीहरू ल हर्क साम्पाङजी यो देश हाम्रो कारणले यहाँसम्म आएर बिग्रिएछ, तपाईँ अगाडि बढिदिनु पर्यो, बरु हामीले तपाईँ सत्तामा गएर प्रधानमन्त्री भएर हामीले कारवाही गर्नुहोस्, तर देश चाहिँ बचाइदिनुहोस् भनेर दशौँला जोड्नु आउन सक्छ।
ए तपाईँहरू प्रति चाहिँ आउने भयो। भनेपछि शेरे प्रचण्ड। नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्था पार्टीका केन्द्रीय सदस्य तथा बागमती इन्चार्ज जनजित तामाङसँग हामी विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार सर, के छ सर माहौल, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
नमस्कार। माहौल त अब राम्रै ढङ्गबाट बढिरहेको छ अहिले, ठिकै छ।
हजुर,
जे होस्,
यो अहिलेको वर्तमान अवस्था हेर्दाखेरि तपाईँको नेपालको राजनीति कतातिर जाला जस्तो छ?
जाला जस्तो होइन, यहाँसम्म ल्याइदिएको छ, जाने गइसक्यो। अब यो राजनीतिको पावरले, परिणामले चाहिँ देशमा अब कतिखेर कुन बेला दुर्घटना निम्तिन्छ कि भन्ने चिन्ता चाहिँ छ।
केले लिएर आएको, कसले लिएर आएको?
अब अहिले बालेनजीले सरकारमा बसेर अब एमसिसी शब्दलाई, एसपिबी शब्दलाई बफर स्टेट भनेर अर्को शब्द प्रयोग गरेको छ नि त।
ए बफर स्टेट भनेको चाहिँ एमसिसीको अर्को शब्द हो अथवा एसबीको अर्को शब्द हो, त्यसलाई मान्न सकिन्छ?
त्यो अर्को शब्द फ्युजन गराएर आफ्नो नीतिहरू कार्यान्वयन गर्नका लागि, उद्देश्य पुरा गर्नका लागि त्यो शब्दजाल अगाडि बढाएको छ।
अब अहिले त बालेन शाहको अब एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेका अथवा चाहिँ दाहिने हात भनेर चिनिएका सुदन गुरुङ पनि राजीनामा दिनुभएको छ उहाँले।
त्यो त होइन, त्यो त धेरै विषयहरू छ नि।
के खास कुरा के हो यो?
अब सुदन गुरुङ अब जसले सबैले मिडियामा आइसकेको कुरा हो, ऊ तपाईँको चाहिँ चिनको एउटा तिब्बतको विषयले लिएर मुछेर विवादमा फसेको, बाह्र के फाउन्डेसन लगायत होइन सँग चाहिँ तपाईँको चाहिँ जोडेर हेरेको व्यक्ति हो। उहाँको धेरै कुराहरू छन् त्यो भित्र हेर्ने हो भने। अहिले जुन बाहिर जुन तपाईँको उसको व्यवसायीसँग तपाईँको चाहिँ घुलमिलको कारणले राजीनामा दिएको भन्छ नि, म चाहिँ यो प्रमुख मान्दिनँ। उहाँको व्यक्तिगत जुन तपाईँको गृहमन्त्री भइसकेपछि यहाँ तपाईँको चाहिँ छिमेकी चिनप्रति अलिकति छिमेकी चिनले पनि केही थ्रेट दिएको हुनसक्दछ भन्ने मैले चाहिँ मनन गर्छु।
सुदन गुरुङ त राम्रो मान्छे हो भनेर धेरै मान्छेले भनिसक्नु भएको छ।
ए तेरि फेरि यहाँ कुरा राम्रो के बाहिर बाहिर तपाईँको
24-25 को दिनमै कसैले काम गर्न नसकेको इतिहास रचेको छ भन्ने कुरा आएको छ। तपाईँहरू फेरि श्रम संस्था पार्टीका मान्छेहरूले त पुरै गाली मात्र गर्नुहुन्छ भन्ने आएको छ नि सर।
अब त्यो तपाईँको त टेलिफिल्म खेला जस्तो हो भने एकछिनमा गुन्डा बनाउने अनि त्यही मान्छे त्यो होइन नि भने बाहिर आएर हाँसे जस्तो हुन्छ यो राजनीति होइन।
कस्तो होला त ल भन्नु त, तपाईँको अनुभव अनुसार सुनाइदिनुहोस् न।
यो त अब यो त के हो भनेदेखि त्यो जुन हिजोको राम्रो काम गर्यो, अब हाम्रो तपाईँको श्रम शक्ति पार्टीको अध्यक्षले तपाईँको भन्नुभएको थियो नि त, त्यो काम गर्ने बित्तिकै यहाँ सुन्नु न, हस्पिटलमा 2-4 दिन उपचार गर्ने हो, घर पुऱ्याइदिने काम हो भने त्यो हो कि होइन त?
श्रम संस्कृति
त्यो भन्दाखेरि कति विरोध गर्यो हाम्रो अध्यक्षजीलाई, तपाईँको धानी नसक्न गाली गर्नु होइन, आखिर भयो त्यही
अहिले समाजमा त तपाईँको श्रम संस्कृति पार्टीले त सबैलाई छोड्दैन, सबैले छोड्दैन, गाली गलौज मात्र गर्ने बाहेक दोस्रो छैन भनेर भन्नुभएको छ।
गाली होइन। यो कुरा यहाँ सुन होइन, यो कुरा नबुझिएको।
विरोध मात्र गर्नुहुन्छ तपाईँहरू। राम्रो काम गर्नेलाई राम्रै हो भनेर भन्नु पर्यो नि तपाईँहरूले, किन चाहिँ यसरी
ए बाबा, मैले तपाईँले चक्लेट दिएर तपाईँको यहाँ सुन्नु न, तपाईँलाई मैले चक्लेट दिएर तपाईँको 1000 रुपियाँ पैसा खोज्नु मिल्छ?
खुट्टा तान्नुहुन्छ तपाईँहरू?
तपाईँले मलाई तपाईँको चाहिँ 1 रुपियाँ लाग्ने चक्लेट खुवायो भनेको तात्पर्य अहिले तपाईँको सुदन गुरुङलाई अगाडि राम्रो राम्रो काम देखेर, विशेष गरेर त्यो भित्रको तपाईँको त्यो भ्रष्ट त्यो केपी ओलीले समात्नुभन्दा अगाडि त्यो गृह बन्धु, त्यो बन्धुको तपाईँको चाहिँ के भन्छ त्यो जमिनको विषय, यतिको विषय भ्रष्टाचारी फाइल अर्बको छ त।
भनेको तात्पर्य के होला? के पूर्व प्रधानमन्त्री केपी ओलीलाई समातेको चाहिँ गलत थियो त?
तपाईँको प्रश्नै उल्टो उल्टो भइरहेछ। मैले भन्नु खोजेको केपी ओलीले सही तरिकाले जेल हाल्नका लागि विस्तृत रूपमा कुन कुन मुद्दा चाहिँ तपाईँको चाहिँ नाममा चाहिँ समात्दाखेरि उहाँ तपाईँको भित्र थुन्नु सक्छ, त्यो अध्ययन गरेर अनि समात्ने हो के। अनि तपाईँको त्यो जेनजीको लागि केन्द्रबिन्दु मात्रै हो त, त्योभन्दा अगाडि त्यत्रो त अरबौँ भ्रष्टाचार गरेको छैन होइन, त्यो मुद्दा चाहिँ कहाँ गयो त अहिले भनेपछि? अनि यो पनि अनि तपाईँको चाहिँ चक्ती कालो हो त, त्यो जनताको अगाडि तपाईँको त्यो फेरि अघि टेलिफिल्म खेला जस्तो हो, अनि सही निर्णय गरेर समात्नु पर्दैन। त्यसले गर्दाखेरि यो जाँड खाएर तपाईँको जुत्ने हिँडे जस्तो होइन के भन्नु खोज्यो।
तर समातेर उहाँले पक्रिएर पनि लगेको नि त, फेरि
तर पक्रेर अनि त भित्रसम्म राख्ने खालको तपाईँको चाहिँ हिसाबमा लानु पऱ्यो नि त, त्यत्रो मुद्दा छ त हो, त्यो कुरो थाहा थियो त, अगाडि नै मिलाउनु पर्थ्यो खास के हो भन्ने कुरो।
अदालतले छुटाइदियो।
अनि जनतालाई तपाईँको भावना खेल्नु मिल्छ, जनताको भावनासँग कुरो
के सुदन गुरुङले अथवा रासोपाको पार्टीले जनताको भावनासँग खेलेको हो त?
खेलेकै हो त। अनि तपाईँको त्यत्रो अरबौँको भ्रष्टाचार छैन, त्यो मुद्दामा समात्नु पर्दैन।
त्यो मुद्दा पनि हाल्नु पर्दैन।
समाधि हुनुहुन्थ्यो। अब सुदन गुरुङ पनि अब राजीनामा दिएन भयो।
यहाँ सुन्नु न, त्यो निस्किसक्यो त, त्यहाँ त जेनजीको घटनालाई मात्रै जोडेर त मुद्दा पेस गर्ने, त्यो अरबौँको घोटालाहरू, त्यो तपाईँको के के घोटालाहरू गरेको तपाईँको पेस गर्नुपर्छ मुद्दा।
तपाईँकै श्रम संसदीय पार्टीको अध्यक्षज्यूले राजीनामा दिनुपर्छ भनेर, सुदन गुरुङले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको।
हेरेर तपाईँ कुरा अघि भन्दै गरेको कुरा चाहिँ सही हो कि होइन? पहिले त्यो चाहिँ तपाईँ आफ्नो व्यक्तिगत स्वतन्त्र भएर बोल्नु त। त्यत्रो अरबौँ घोटाला गरेको नाम छ कि छैन आरोप पत्रहरू, त्यो तपाईँको डकुमेन्ट मिसयुज बुझाउनु पर्दैन अदालतमा, त्यो मुद्दा पनि गर्यो। अनि जतिखेर नि तपाईँको
त्यसो नगरिकन करप झ्याप गरेर मात्र लानुभयो। अनि त्यसपछि
त्यो अब नाटक जस्तो गरे मात्रै हुन्छ, दस्तावेज पुऱ्याएर सही तरिकाले तपाईँको समात्नु पर्दैन,
ए भनेपछि कानुन अथवा चाहिँ कागज पुऱ्याएर मात्रै समाउनु पर्थ्यो अझ।
समाएर अनि भित्र राख्ने गरेर लानु पर्दैन। अनि त्यतिकै त्यो त जनताको मनसँग भावनासँग खेलेको भनिहाल्यो, उनीहरू आफैले बजाइरहेछ, आफैले बजायो।
भनेपछि यहाँभित्र नै गेम अर्कै गेम खेलिरहेको थियो। केपी ओलीलाई बचाउ उनीहरूले आफैले बचाइरहेको छ।
यसो 2-4 दिन भयो नि गएर यसो बस्दिनु, हामीलाई यो जनताले पनि अलिक चिन्छ हो र चाहिँ भन्ने हुन्छ। अनि तिमीले म हामी भित्रभित्रैबाट मिल्न सकिहाल्छ, अन्तर्राष्ट्रिय शक्ति हाम्रो एउटै हो भन्ने ढङ्गबाट बुझेर काम गरिरहेको छ नि त एक हिसाबमा त।
तपाईँ त 30औं वर्षसम्म चाहिँ एउटा राजनीतिमा लागेका व्यक्ति, तपाईँलाई थाहै भएको होला वर्तमान अवस्थाको राजनीति कतातिर कोल्टे फेर्ला अथवा कतातिर जाला त? नेपाली जनताको अपेक्षा अनुसार जान्छ?
अब कसले यहाँ सुन्नुहोस् न, कोल्टे फेर्ने होइन, यी तपाईँको चाहिँ अहिलेको बालेन र तपाईँको विशेष गरेर बालेनमा भर पर्छ। कोल्टे फेर्ने भनेको हामीले भनेर होइन, बालेन अब सकिने रे कि अब सिद्धिने कि अथवा तपाईँको चाहिँ जीवित हुने भनेको चाहिँ उसले तपाईँ निर्णय गर्ने कुरा हो।
बहुमतले 2/3 चाहिँ सरकार आएको छ, कसरी सकिनु कसरी सिद्धिनु हो फेरि?
उहाँले तपाईँको जुन हिसाबले यो सत्तामा पुगेको छ, सरकार गठन गरेको छ, ऊ तपाईँको उसलाई आराको शक्तिले आराको काम गरे पनि सकिने हो, नगरे पनि सकिने हो, दुइटै हिसाबमा।
तपाईँले खालि शक्ति शक्ति भन्नुहुन्छ, कुन चाहिँ शक्ति छ पर्दा पछाडि, बालेन शाहको पर्दा पछाडि?
अब केही समयपछि देखेला नि त, उहाँकै गतिविधि अनुसारबाट देख्दै जाला नि, अगाडि बढ्दै जान्छ नि।
अब उहाँले भन्नुभएको छ एमसिसी एसपीबी हामी खारेज गर्छौँ भनेर बन्द गरिसक्नु भएको छ। फेरि तपाईँले बफर जोन भनेर एउटा वर्ड थप्नुभयो।
मैले थपेँ हो र भने फेरि कुरा बफर मैले थपेँ अरे अब, अनि यस्तो भ्रम कुरा चाहिँ कहाँबाट आउँछ पत्रकारहरूलाई फेरि?
बफर जोन भन्ने चाहिँ कस्तो हो तपाईँको बुझाइमा भनिदिनुहोस् न, खुलस्त पारिदिनुहोस् न।
अब बफर जोन भनेको तपाईँको चाहिँ अब यो के अर्थ लाग्छ भने तपाईँहरूको छिमेकीमा मैले एकजना केही चिजहरू राख्यो अथवा किनेर राख्यो, त्यसमा चाहिँ दायाँ बायाँ नछुनु है भन्ने हुन्छ नि त, हुन्छ कि हुँदैन? त्यस्तै अब दायाँ बायाँ छिमेकी चिन्ह भएर छ, अब नेपाल चाहिँ कसैले छुनु नआओ है भन्ने खालको तपाईँको तर्क हो क्या त्यो।
जनजीत तामाङमा त रासोपालाई चाहिँ हेर्नै नसकिने, खालि विरोध मात्र गर्नुहुन्छ भनेर आएको छ, गाईको सुनेको छ। के हो खास कुरा तपाईँको?
उहाँले ठिक भनेन, विरोध किन गर्यो भने चाहिँ बुझेन छ, विरोध चाहिँ के मात्रै गरेछ भनेर बुझ्यो कि समस्या त्यहाँ हो, बुझ्नुभयो? जो देश र जनताको लागि हुनु पऱ्यो नि त होइन, त्यो तपाईँको चाहिँ हार हो तरिकाले तपाईँको चाहिँ बनेर तपाईँको चाहिँ विरोध गरे मात्रै भनेर हुन्छ।
अब तपाईँको अहिले जताततै चाहिँ बालेन शाह जिन्दाबाद, बालेन सरकार अब कि पार भनेर आइसकेको छ।
देख्छ हो, देख्छ।
तपाईँको चाहिँ एसपीबी एमसिसी खारेज गर्नुपर्छ भनेर भनिसक्नु भएको छ।
यो धेर धेर तपाईँको चाहिँ यहाँ सुन्नु न, धेर उम्लिनु पर्दैन, धेर के गर्नु, अबको बढीमा 2 वर्ष नभए तपाईँको एकै वर्षभित्रमा बालेन तपाईँको चाहिँ के हुन्छ भनेको सब थाहा हुन्छ।
ए त्यसो हुन्छ फेरि, पहिलाको जस्तै हुन्छ, जेनजी आन्दोलन जस्तो हुन्छ, विद्रोह हुन्छ फेरि।
ए हेरी बस्नु नि के के हुन्छ। ऊ
नेपालमा युवाहरू सबै खाडी विदेशमा हुनुहुन्छ, खाडी युगमा हुनुहुन्छ, कसरी हुन्छ त नि?
झन् अहिले त तपाईँको बालेनजीले त झन् तपाईँ घर घरमा तपाईँ पासपोर्ट पुऱ्याउने, नागरिकता गाडीको ड्राइभरको त्यो त पासपोर्ट घरमै पुऱ्याउने अनि घरबाटै उडाइदिने विदेशमा प्लेन लगेर, राम्रो भयो नि त नि।
त्यो त राम्रो कुरा होइन र। अब नेपालमा रोजगारै नभएपछि त अब विदेशमा पठाउनु बाहेक दोस्रो कुरो छैन नि।
अनि हिजो चाहिँ किन विरोध गरेर त उसमा रोजगार छैन भनेर फेरि म गर्छु भनेर विदेशी ऋणबाट किन चलाएको थियो, ऋण लिनु हुँदैन भनेर विरोध गरेको त्यही होइन।
त्यो फेरि ऋण, तपाईँको ऋण त धेरै मान्छेले भन्न सक्नु भएको छ, ऋण त तपाईँको राम्रो व्यक्तिमा अथवा राम्रो एउटा चाहिँ विकास निर्माणका लागि प्रयोग गर्ने भन्ने कुरा आएको छ नि त।
कसले चाहिँ नराम्रो गर्न लिन्छ त हो ऋण? कसले चाहिँ तपाईँको चाहिँ ऋण काटेर तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ के भन्छ उसो 5 स्टारमा गएर तपाईँको 7 स्टारमा गएर मोज गरेको चाहिँ को छ?
खालि संसदीय पार्टीले त खालि ढुङ्गे युगतिर मात्र फर्किनुपर्छ, जानुपर्छ भन्ने तर मात्र कुरो गर्नुहुन्छ भन्नुहुन्छ त। अनि
अब ढुङ्गे युग ढुङ्गा नपल्टाइकन कहाँ चाहिँ धान खेतीहरू कहाँ अन्नबानी उब्रिएछ त्यहाँ गएर खाने त अब खेतीहरू त्यो विकास गर्ने लागेन।
खालि श्रमदान श्रमदान भन्दै हुन्छ, श्रमदान मात्र भन्नुहुन्छ भन्ने कुरा आएको छ।
यसो अब यो चाहिँ के हो भन्दाखेरि यहाँ सुन्नु न, श्रमसाथी पार्टीलाई विरोध गर्नेहरू भनेको एक खालको अब त्यो ब्रोइलर कुखुरा जस्तोहरू हो।
अनि अब आधुनिक स्टाइलमा चाहिँ देश विकास गर्नुपर्छ भनेर उहाँले ऋण लिनु भएको रे।
जस्तै के हो भन्दाखेरि सहरमा बसिसकेपछि तपाईँको चाहिँ पाकेट हो, दुध दिने गाई त भनेर चिन्छ नि त, गाई देख्दैन, दुध कहाँ पाउँछ तपाईँको त्यो सानो नानी भन्दाखेरि हाम्रो त पाकेटमा भने जस्तै हो कि। यो अहिले श्रमसाथी पार्टीलाई गाली गलौज गर्ने, धेरै नराम्रो बोल्ने भने
फेरि श्रम संसदीय पार्टीका चाहिँ त्यहाँका केन्द्रीय सदस्यहरू लगायतका चाहिँ पार्टीका कार्यकर्ताहरूले हामी मात्र ठुलो हो, हामीभन्दा सानो त कुनै पनि चाहिँ देशभक्त छैन भन्ने किसिमको चाहिँ भाष्य निर्माण भएको छ भन्ने कुरा आएको छ, गाएको सुनिन्छ।
होइन। अब यसले के भनेर बुझाउनु खै, अब यो सरकार विगतमा 40-50 वर्षको सरकारले जे खालको तपाईँको व्यवहार गर्यो त्यसको तपाईँको चाहिँ पोजिसनहरू अहिले तपाईँले बोलिराखेको छ।
अब कहिले श्रम संसदीय पार्टीले त पुरानो नेताहरूलाई चाहिँ समर्थन गर्छ भन्ने कुरा आएको छ, के हो खास कुरा? तपाईँ एउटा केन्द्रीय सदस्य भएको हैसियतले अहिले समर्थन गरेको छ भन्ने कुरा आएको छ, केपी ओलीलाई पहिलाका पार्टीहरूलाई समर्थन गरेको जस्तो आएको छ भन्ने कुरा आएको छ, के हो खास कुरा?
कसलाई समर्थन, कसलाई हो? यो जतिको हाँस उठ्दो कुरो अरू के होला?
यो होइन, सत्य कुरा होइन।
यहाँ सुन्नु न,
शेरे प्रचण्ड केपी ओली हात जोडेर चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङलाई श्रम संसदीय पार्टीमा आउन बचाइदिनु पर्यो भनेर आउनुहुन्छ।
जोडेर यो देश बचाइदिनु पर्यो। बरु हामीले जेल हाल्नु तपाईँले, हामी स्वीकार्छौँ, तर यो देश चाहिँ तपाईँको बचाउनको लागि, विदेशी हस्तक्षेप अन्त्य गर्नको लागि तपाईँले नेतृत्व लिनु पर्यो हर्कजी भनेर प्रचण्ड तपाईँको गरेर क्षमा याचना गरेर मागेर प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा आउने सम्भावना प्रबल छ।
क्षमा याचना गरेर आउनेवाला छ। तपाईँले त गम्भीर कुरा नै खुलासा गर्नुभयो फेरि।
गम्भीर भन्छ, सत्य कुरो भन्छ, गम्भीर भन्ने नि, अनि स्वीकार्नु पर्यो नि, होला भन्नु पर्यो नि। भोलिको दिनमा हुने त यही हो त, देश त बचाउनु पर्यो होला नि त, हार हो गरेर त हुँदैन होला।
तर पछिल्लो समयमा हाहु गरेर पनि तपाईँको दुई तिहाईको चाहिँ सरकार लिएर आएको छ भन्ने कुरा आएको छ। अब दुई तिहाईको सरकार अगाडि बढिसकेको छ।
अब त्यो हाइब्रिड तपाईँको चाहिँ कृत्रिम गरी
अब देश विकास गर्ने, अब निर्माणको अगाडि बढाउने, स्विजरल्यान्डको तहमा पुर्याउने भन्ने कुरा आएको छ।
यसो हो एकछिनलाई त यहाँ सुन्नु न, यहाँ प्लास्टिकको फुल देखाउनु मात्रै मिल्छ हेर्नु होइन।
खाकाहरू कोरिसकेको छ भन्ने कुरा आएको छ।
अहिलेको सरकार भनेको एउटा प्लास्टिकको फुल जस्तो
अब तपाईँहरूको धारणा चाहिँ के छ? पछिल्लो समयमा बालेन सरकारले सुकुम्बासीहरूलाई उडाउँदैछ, सुकुम बस्तीलाई उडाउँदैछ। अब यो दुई दिनभित्रमा सबै चाहिँ आँखा पाखा गरेर चाहिँ जानुपर्छ भन्ने तरिकाले चाहिँ उहाँहरूले एउटा विज्ञप्ति पनि जारी गरेको छ।
होइन। बालेनजीले त सुकुम्बासीप्रतिको उहाँको तपाईँको चाहिँ आक्रामक एउटा नीति ल्याएको छ, जुन शैली छ त्यसप्रति चाहिँ म समर्थन छैन। जुन गर्नु पर्थ्यो
तपाईँ मात्र हो कि श्रम संस्था पार्टी पनि समर्थन छैन?
पार्टी नै असमर्थन छ त्यसमा त। त्यसकारण हाम्रो नीति के छ त भनेदेखि त्यहाँको सबैको सबै तपाईँको डिटेली बुझ्नुपर्छ। वास्तविक भूमि नभएका भनेको डाटा लिएर त्यहाँ तपाईँको वास्तविक भूमि र उहाँको टहरै नभएकोहरूले तपाईँको चाहिँ उहाँको आवासको व्यवस्था गराएर अनि मात्रै तपाईँको त्यो कार्य गर्नुपर्छ।
सुकुम्बासी भनेर बस्ने मान्छेहरू त हुकुमबासी नै रहेछ, 2-4 तोला सुन पनि रहेछ भन्ने कुरा आएको छ नि सर।
त्यो यही त भने त्यो नाम सार्वजनिक गर्नु पऱ्यो नि त। जस्तो त्यहाँ 1300-1400 कति धुरी, 800 धुरी भन्ने छ नि त, त्यो धुरीको नागरिकता सङ्कलन गरेर फल्ना मान्छे व्यक्तिको फल्ना ठाउँमा घर, फल्ना नागरिकताको फल्ना ठाउँमा जग्गा भएको कारणले उहाँलाई चाहिँ यो तपाईँको चाहिँ आवासको व्यवस्था गराउनु परेको हुनाले यो चाहिँ हामीले हटाएको हो भन्ने त तपाईँको चाहिँ 15 दिन अगाडि सार्वजनिक गर्नुपर्ने होला नि त होइन। फल्ना फल्नाको चाहिँ रहेनछ, उहाँहरूको चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ बस्ती व्यवस्था गरिदिएको छु भन्ने त तपाईँको चाहिँ अगाडि 15 दिन 1 महिना अगाडि सार्वजनिक गर्नु पऱ्यो नि त। अनि गुन्डागर्दीको शैलीमा अनि गएर तपाईँ डाङ डाङ डुङ्नु सरकारको तपाईँको चाहिँ एउटा शक्तिलाई दुरुपयोग गर्ने ढङ्गबाट अगाडि बढ्ने हो र भने।
प्रधानमन्त्री बालेन शाहसँग सुकुम्बासीहरूको जनताहरूप्रति उहाँले गरेका जुन व्यवहारहरू छ उहाँहरूप्रति त तपाईँको लिनु पनि छैन, दिनु पनि छैन, किन चाहिँ यस्तो तरिकाले चाहिँ उहाँले कडाभन्दा कडा चाहिँ निर्णय लिनुभयो त सुकुम्बासीप्रति?
अब त्यो यो कुरो चाहिँ उहाँले बुझ्ने कुरा हो।
निराशा
अब मैले उहाँको त्यो मनभित्र के छ के छ, अब कतिखेर भोलि नगए प्रधानमन्त्री खाँदिनँ भने हिँडिने हो कि बा,
सुकुम्बासीले चाहिँ के चाहिँ गरेको छ?
त्यही त भन्दैछ। मै त यही कुरो त छक्क छ त।
व्यवस्थित गर्नुपर्छ होला नि त, होइन र?
अनि अब त्यो बालेनजीको घरमा गएर कुकर चोर्यो कि बा, बालेनजीको घरमा त थैली तपाईँको कुकुर लुट्न गएको होइन होला बिचरा। यहाँ 10 नम्बरमा तपाईँको चाहिँ पुरा मजदुर तपाईँको निर्माण सेक्युरिटी गार्ड गरेर खाइरहेको होला, दुई छाक भात बालबच्चा पढाइरहेको होला यिनका।
नेपालको प्रधानमन्त्री अहिलेसम्मकै चाहिँ एकदमै कान्छो प्रधानमन्त्री, 36 वर्ष मात्रै भएका प्रधानमन्त्री बालेन शाहले चाहिँ सुकुम्बासीले हटाउनुको सट्टा के चाहिँ काम गर्नु पर्थ्यो अहिलेको यो सामाजिक सञ्जाल अथवा अहिलेको यो अवस्थामा?
होइन, हटाउनुको लागि त भनिहालेँ नि, त्यहाँको पुनः तपाईँको चाहिँ एउटा विवरण लिएर सत्य तथ्य पहिचान गराएर।
त्यो बाहेक के सर, त्यो बाहेक सुकुम्बासीले हटाउनु बाहेक अरू विभिन्न कामहरू होला नि त, यावत कामहरू र के के काम गर्नु पर्थ्यो उहाँको सुझाव दिनु पर्छ तपाईँले।
अहिलेको त श्रम समिति पार्टीले त दार्जिलिङ गएर झोलङ्गी बोल किन हाल्दैछ त? मेन गरेर त्यस्तै त्यस्तै हेर्नु पऱ्यो नि त। अनि कुन कुन ठाउँमा स्वास्थ्य चौकी छैन जानु पऱ्यो नि।
विकास निर्माणमा चाहिँ बढी
अनि एउटा गाउँपालिका एउटा उद्योग लानुपर्ने होला नि त, एउटा घरको मान्छेले एउटा रोजगार दिने गरेर जानु पऱ्यो नि त होइन।
हो
बत्ती पानी तपाईँको चाहिँ बाटो कहाँ कहाँ छ छैन त्यसको अध्ययन गर्ने, अब कृषि उर्वर भूमि कहाँ कहाँ हो त्यसको तपाईँको चाहिँ निगरानी गर्दै होइन, कृषि योग्य तपाईँको चाहिँ भूमिमा कृषि उत्पादन गर्ने, मानव बस्ती भूमि कुन चाहिँ हो त्यो छुट्याएर चाहिँ तपाईँको चाहिँ विकासको तपाईँको चाहिँ पूर्वाधारहरू तयार गरेर अगाडि बढ्नु पर्थ्यो नि त होइन।
हो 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 तर त्यो नगरेर
अहिले यहाँ सुन्नुहोस्, यहाँ तपाईँ यत्रो सुकुम्बासी सुकुम्बासी भन्ने कुरा यहाँ तपाईँको चाहिँ आज भोलि तपाईँको चाहिँ व्यापक भइरहेको छ होइन।
हो।
यो तपाईँको चाहिँ मानव तपाईँको बस्ती योग्य जग्गामा सरकारले नै पूर्वदेखि पश्चिमसम्म होइन वार्षिक 1 अरब बजेट छुट्याएर घरबारी नभएको, जमिन नभएकोहरूलाई तपाईँको चाहिँ एउटा तपाईँको दुईवटा तिनवटा तपाईँको चाहिँ कोठा अथवा फ्ल्याटको सिस्टम गराएर होइन, 10 वर्ष अथवा 15 वर्षको योजना बनाएर एउटा तपाईँको चाहिँ के भन्छ उसमा दिनु पर्थ्यो नि त धितोमा। त्यसो गर्ने बित्तिकै तिनका बच्चाले, तिनका तपाईँको आमाले रोजगारी पाउँथ्यो, खाना पाउँथ्यो, शिक्षा पाउँथ्यो, स्वास्थ्य पाउँथ्यो, सुरक्षा पाउँथ्यो नि त होइन।
हो।
10 वर्षको 3वटा कोठा 10 वर्षमा लोनमा अथवा धितोमा सरकारले पास गरिदिने काम दियो भनेदेखि त सुकुम्बासीले तपाईँ डोजर बोकेर हान्दै हिँड्नुपर्छ, पर्दैन नि।
हो।
लगभग त्यसो धेर पनि छैन होला नेपालमा, लगभग त्यस्तै तपाईँको चाहिँ 5-6 लाख जनता होला टहरामा बस्ने।
हो।
5-6 लाख जनतालाई 5-10 वर्ष योजना बनाएर सबैले घर बनाउने योजनामा सरकारले बजेट छुट्याएर काम गर्ने अगाडि बढ्यो भनेदेखि त यो समस्या आउँछ। 10 वर्षभित्रमा तपाईँको सबैले तपाईँको चाहिँ घर पक्की घर पाउँछ होइन।
हो।
धितोमा तपाईँको चाहिँ वार्षिक तपाईँको लोन जस्तो गरेर तपाईँ पास गरेर दियो भने 15 वर्षमा त उसको नाममा जान्छ घर होइन।
हो।
यहाँ एउटा कोठा भाडा काठमाडौँमा आएर 10,000 तिरेर बसिरहेको छ तपाईँको चाहिँ एउटा 4 फिटे कोठालाई होइन।
हो।
यो समस्या सरकारले देखाएको छ छैन नि त। अनि त्यो भएको कारणले नीति सिद्धान्त केही नभएका हेर्नुहोस्, एउटा बदलाको एउटा पुरानो पार्टीले भन्ने शब्दमा भने प्रतिशोध मात्रै बनेको देखिने व्यवहार त त्यही देखिएको छ होइन र? हो, त्यसले गर्दाखेरि यो अहिले सरकारले बालेनले जे कार्यहरू अगाडि बढ्दैछ 100मा 15% मात्रै तपाईँको चाहिँ राम्रो हो, 85% त तपाईँको चाहिँ हावाहुरी पनि गरिरहेको छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।